सबजना साथीहरूलाई नमस्ते र सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि सन्चै आरामै छु। र विशेष गरी आजको यो छुट्टीमा म तपाईहरूलाई एउटा सानो चिडियाखानातर्फ घुमाउने जमर्को गरिरहेको छु। विशेष गरी छुट्टी कसरी मनाउने भन्ने सन्दर्भमा रुममा बसेर चाहिँ बोरिङ फिल मात्रै हुने है, अनि त्यही भएर चाहिँ अब म चाहिँ एक्लै यसो घुमाउँ न, दिउँसोमा यसो बाहिरको चिसो हावा पनि खाउँ भनेर यसो घुम्न निक्लेको। र यहाँ चाहिँ कलारसमा नजिकै चाहिँ एउटा चिडियाखाना रहेछ होइन, त्यो चिडियाखानामा चाहिँ यसो घुम्न आएको छु। र चिडियाखानामा मैले यसो सोधेँ अनि टिकट चाहिँ 10 रुपियाँ लाग्दो रहेछ। अनि 10 रुपियाँको टिकट काटेर चाहिँ मस्तले अब चिडियाखाना घुम्न लागिरहेको छु। र कृपया कलारसमा हुने साथीहरू र सेतो गुराँस युट्युब च्यानलसँग नयाँ हुनुहुने साथीहरूले चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। भिडियो मन पऱ्यो भने लाइक, सेयर, कमेन्टहरू पनि गरिदिनु होला। र यो पार्क कस्तो छ म यसो देखाउने जमर्को गर्दैछु। भर्खरै 10 रुपियाँको टिकट लिएर चाहिँ भित्र छिरेको, तर टिकट चाहिँ हार्ड कपीमा केही पनि दिँदो रहेछ, खालि चाहिँ पैसा लियो अनि त्यसपछि केही पनि दिएको छैन। अनि फोटो भिडियोहरू एलाउड छ भनेर सोधेको, ओके it's okay allowed भनेर भनेछ होइन। यहाँ चाहिँ एउटा यस्तो खालको मेसिन रहेछ क्या है, ए यहाँनिर चाहिँ यस्तो खालको मेसिन छ, फोटो प्रिन्ट लेखाएको छ। अनि यहाँ चाहिँ आफ्नो फोटो चाहिँ देखिँदो रहेछ क्या, यहाँनिर चाहिँ मेरो फोटो देखिरहेछ है, यहाँनिर मेरो फोटो देखिरहेछ। प्रिन्ट पनि गर्न पाउँदो रहेछ है। प्रिन्ट गऱ्यो भने चाहिँ 10 रोन लाग्दो रहेछ यस्तो मेसिनमा चाहिँ। टक्कै मेरो फोटो आफै देखिरहेछ, यस्तो खालको प्रविधि पनि यहाँनिर रहेछ है। अब पार्कहरूमा जान्छु, अब जनावरहरू के कसो छ ऊ यहीँनिर मैले चाहिँ देखेको चाहिँ यो मृग चाहिँ देखेको थिएँ है। अनि यसो सर र पार्कभित्र घुमौँ के कस्तो छ पार्क होइन। कहिलेकाहीँ त अब रुममा मात्रै बसिरहँदाखेरि पनि रेस्ट गर्नु कति रेस्ट गर्नु, सुत्नु कति सुत्नु है, मोबाइल हेर्नु कति हेर्नु होइन। सो ऊ त्यहाँनिर चाहिँ बा लाइन पनि रहेछ यार, लाइन सिंह पनि रहेछ यहाँ त, सिंह यार। ऊ त्यहाँ दुइटा सुतिरह यार। त्यो गोप्रो क्यामेराले चाहिँ जुम नहान्ने भएर अनि खासै त्यस्तो राम्रो त देखिँदैन होला, तर म मोबाइल पनि युज गरेर चाहिँ यहाँ के के खालको कस्तो खालको एनिमलहरू पाइँदो रहेछ त यो चिडियाखानामा होइन, त्यो चाहिँ म देखाउने प्रयास गर्दैछु। उतातिर खै के पो छ हौ, यहाँनिर के के छ, म चाहिँ सकभर यहाँ भएको सबै चिजहरू घुमेर चाहिँ देखाउँछु। लगभग 2 घन्टा जति घुम्छु होला। 7 बजे चाहिँ यो बन्द हुने समय भनेको छ। यो चाहिँ भालु पो रहेछ हो के हो यहाँ त, त्यो भालु हो क्या हो, भालु जस्तो छ। अर्को पनि रहेछ उता पारी, पारी अर्को पनि रहेछ, दुईवटा रहेछ। के हो यो, चौरी गाई जस्तो छ यो, एकदम हिउँ पर्ने ठाउँमा हुने जस्तो, लामो लामो फर गरेको, लामो लामो भुत्ला गरेको, लामो लामो सिङ गरेको यो चाहिँ चौरी गाई हो क्या। यसको बच्चाहरू पनि छ उता पारी पारी बस्यो। यो चाहिँ चौरी गाई हो क्या, चौरी गाई जस्तो छ। हेर्दै जाऊँ अगाडि के के देखिन्छ है। यसो रुखहरूमा चाहिँ म्युजिकहरू लगाएको रहेछ, सायद क्यामेरा पनि लगाएको छ होला। अब यतातिर चाहिँ के छ, अब यतातिर चाहिँ के छ हेरौँ होइन। ए यहाँतिर चाहिँ के हो यो, यति लामो सिङ गरेको चाहिँ यो साँडे जस्तो छ। हरिण रहेछ, हरिण यति लामा लामा सिङहरू गरेको हरिण रहेछ यहाँ चाहिँ। एउटा चाहिँ यहीँनिर बसिरह, अनि उता पारीतिर एउटा पहाड जस्तो बन्दैछ, डाँडा जस्तोमा बसिरहेछ फेरि एउटा फेरि। ए अरू चाहिँ यहाँनिर रहेछ है। के जनावर यस्तो मलाई पनि थाहा भएन। यो चाहिँ के भन्छ, जिराफ जस्तो टाइपको छ। सानो घरमा बसेर चाहिँ यसले खाइरहेको छ, पराल घाँस खाइरहेछ है। ए यो रोमानियामा चाहिँ मासुहरू चाहिँ अब पोर्कको खाने, अनि त्यसपछि चिकन खाने, अनि बिफको खाने, गोरुको खाने चलन बढी रहेछ भनिरहेको थिएँ मैले चाहिँ रेस्टुरेन्ट लाइनतर्फ गर्दाखेरि। भैँसीको मासु चाहिँ चल्दैन जस्तो लागिरहेको थियो, भैँसी नै देखाएको थिइनँ रोमानियामा, तर आज देख्यो है गाइज। ल इस यहाँनिर चाहिँ यसो सेतो सेतो कलर गरेको राँगा पनि रहेछ, उता चाहिँ भैँसी गइरहेछ है। राँगा पनि यहीँको गोराहरूकै छाला परेको परेछ, गोरे गोरे। यहाँनिर चाहिँ भैँसी गोरा राँगा, गोरे राँगा यस्तो छ हेर्नुहोस्, गोराहरूको राँगा, गोराहरू जस्तै। सानो खै घोडाहरू चाहिँ कस्तो खालको घोडा हो, सानो सानो टाइपको घोडाहरू छ के, सानो यस्तो टाइपको घोडाहरू छ यहाँ, यस्तो टाइपको छ के अरे चाहिँ यो ठुलो टाइपको घोडा पनि। विभिन्न किसिमका बाख्रा जातका प्रजाति, बाख्रा प्रजातिका जनावरहरू छ। कोही पारीतिर बसिरहेछ, बस्ने गैँडा,
Bring me into golden sunlight. If I'm going with you, I know we'll get to the other side. Sinking in, I know this feels right. Catching a breeze, love moving through me like a wildfire, like a wildfire. Hey, I'm never the same. Whenever you're calling my name, I'm taking my sweet time.
मुसा पनि कत्रो।
And whatever the plan, I know I'm holding the best of me out of my hand. I know you always understand. Bring me into golden sunlight. If I'm going with you, I know we'll get to the other side. Sinking in, I know this feels right. Catching a breeze, love